हामी कसरी बाँच्ने? हामीलाई पनि त बाँच्नु छ। आज त एउटालाई लायो, अर्को दिन अर्को मान्छेलाई लान्छ। त्यो त न्याय दिनु पर्यो नि हामीलाई।
जसरी पनि बाघलाई नियन्त्रण लिनु पर्यो राज्यले।
हजुर।
यदि नियन्त्रण लिनु भएन भने तपाईँ गाउँ समाज लागेर बाघलाई खोज्न र तयार खोजेर पनि मार्न तयार
हजुर, त्यो त गर्नु पर्यो, नगरेसम्म हुँदैन।
हुँदैन।
हजुर।
दिन प्रतिदिन बाघले मान्छेलाई खाइरहेछ।
खाइरहेछ, डर लाग्छ। राति आउँछन्, बाख्रा खान्छन्, मान्छेहरू डराएर बाहिर निस्कन सक्दैनन्। अनि त्यस्तो त भएन त।
अब खेतमा धानको सिजन छ अहिले।
यहीँ आउँछन्, गाउँमा आउँछ त्यो बाघ।
ए,
त्यो त खेत त टाढै हो, घरमै आउँछ त्यो।
घरमै आउँछ बाघ। तर अहिलेसम्म यो ठाउँमा मान्छे खाएको थिएन।
हजुर।
बाख्रा घरमा भएका पशुहरू खाइरहेको थियो, तर आज मान्छे खायो।
हजुर, आज मान्छे खायो, तर प्रशासनले त्यही केही केयर गरेको छैनन्।
आज तपाईँहरू बारम्बार भन्दा पनि प्रशासन चुपचाप लाग्यो। आज मान्छे खाँदा पनि चुपचाप लागिरहेछ।
चुपचाप लागिरहेछन्। आज हामी त्यहाँ जान पाएको थिएनौँ, त्यही पनि लास कसरी उठाए थाहा छैन। उहाँ जेठालुज्यूले भनिराख्नु भएको थियो, त्यो लास म नआउन्जेलसम्म त्यो लास नउठाउनु भन्नुभएको थियो, तर उहाँले उठाएर लानुभयो। अब कसले उठायो त्यो थाहा छैन।
कसले उठायो? तपाईँहरू जानु भएन,
हामी उहाँ पुगे छैनौँ, किनकि म बाहिर थिएँ।
पुग्नु भएको छैन।
अनि उहाँ के भन्छन्, फोन गयो कि यहाँ हाम्रो घरमा यस्तो यस्तो भयो, घटना भयो।
हजुर हजुर,
अनि त्यहाँबाट म आउँदाखेरि लास आयो। त्यहाँबाट म यहाँ पुग्दाखेरि लास आयो गाडीमा। म उहाँ पुग्न सकिनँ।
त्यहाँसम्म पुग्नु भएन।
कि त हामीलाई आदेश दिनु पर्यो
आदेश दिनु पर्यो। के गर्ने आदेश?
मार्नलाई।
मार्नलाई बाघ।
हजुर।
स्थानीय सरकार, प्रदेश सरकार कसैको अब यहाँ मतलबै छैन। जनतालाई के भइरहेछ केही मतलबै छैन, वास्तै छैन। हामी यहाँ कसरी बाँच्ने, कसरी खाने? अब किसान मान्छे खेती गर्नु पर्यो, गाई भैँसी छन् घरमा, घाँस पनि काट्न जानु पर्यो। त्यति पनि गर्न नमिल्ने। अब गर्न जाँदाखेरि अब त्यहाँ बाघ छ भन्दाखेरि पनि कोही नसुन्ने, कोही नमान्ने, के गर्नु त?
यहाँ बाघ आयो मान्छेलाई खाइसक्यो भन्दा पनि तपाईँले स्थानीय सरकारलाई खबर गर्दा पनि विश्वास नगर्ने।
त्यही हो त। अब हामी जस्तो छोटो मान्छे अब पावरै नभएर हो कि कस्तो हो कि के हो, आफ्नो आफ्नो मान्छे हेरेर काम गर्ने अब यहाँ त्यही नियमै छ।
अब जगत रानीलाई बाघको आक्रमणबाट जगत रानीलाई बाघले खायो, तर अहिलेसम्म स्याहार सुसार के भएको देख्नु भएको छ केही कुराहरू?
त्यस्तो त केही भएको छैन। अब प्रशासनलाई खबर गरेको, पुलिसहरू आउनुभयो, अब सब लिएर जानुभएको छ त्यहाँ। अब हाम्रो पनि अङ्कलहरू अब जानुभएको छ।
अनि सब मृतक सब लगेर मात्रै समाधान हुने हो त?
त्यो त हुँदैन, त्यस्तो त हुँदैन। हामी पनि बस्छौँ त, अरू मान्छे पनि छन् त, यहाँ बस्नु पर्यो र खानु पर्यो र टोइलेट जानु पर्यो। अरू आफ्नो अब रोपेको धान छ त्यहाँ हेर्नु पर्यो, त्यो धानलाई अब काट्नु पनि जानु पर्यो। दिनकै मान्छेहरू गइरहेछन्, घाँस काट्न गइरहेछन्, त्यस्तो त कहाँ हुन्छ र? हेर्नु पर्यो नि, प्रशासनले हेर्नु पर्यो, यहाँ आउनु पर्यो, कस्तो छ, नियन्त्रण गर्नु पर्यो।
अब तपाईँको माग के छ त नियन्त्रण? अब के बाघलाई के गर्ने?
एकदम छिटोभन्दा छिटो बाघलाई नियन्त्रण गर्नु पर्यो। त्यो आउनु पर्यो, यहाँ सबै हेर्नु पर्यो। हात्ती लिएर आएर हुन्छ कि मान्छे पुलिस ल्याएर आए हुन्छ, जे ल्याए नि यहाँ गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो बस।
अनि बाघलाई हामीले के गर्यो भने कानुन लाग्ने, बाघले हामी मान्छेलाई खायो भने
त्यही त हो। अब हामी मान्छेलाई मार्यो, बाघलाई मार्यो भने उता प्रशासनले लगिहाल्छ हामीलाई जेलमा हाल्नलाई। अनि उसले मार्यो भने केही नहुने, त्यस्तो त हुँदैन नि त। हेर्नु पर्यो नि, मान्छे जिउनु पर्यो नि, बाँच्नु पर्यो नि, खानु पर्यो नि, हेर्नु पर्यो।
के भयो त? बाघलाई
मार्ने हो।
मार्ने सबै गाउँ लागेर मार्न सकिन्छ त?
हजुर। अब सरकारले मार्दैन भने, आफ्नो कब्जामा ल्याउँदैन भने हामी त मार्न सक्छौँ नि।
तपाईँहरू सबै जान तयार हुनुहुन्छ बाघ मार्न? सबै तयार हुनुहुन्छ?
अब
आदेश दिनु पर्यो। अनि बाघले मान्छे खा भनेर आदेश दिए त होइन। अब मान्छेमा बाघले मान्छे खान्छ भने हामी पनि बाघ मार्न तयार हुनु पर्यो,
हो हो।
है।
अब उहाँ चाहिँ हाम्रो नन्द हुनुहुन्छ त्यही।
तपाईँको नन्द हुनुहुन्छ?
हजुर, सगै नन्द।
अनि कहाँ जानुभएको थियो उहाँ?
चाहिँ आफ्नो चाहिँ खेतमा धान गोड्न जानुभएको थियो। अनि अब धान गोड्दा गोड्दै अब 3-4 बजीतिर गएको थियो हिजो। अब चाहिँ साँझ भइसक्यो, आउनु भएन। हामी त चाहिँ हिजो चाहिँ मासु पनि पाकिरहेको थियो घरमा हाम्रो।
घरमा मासु पाकेको थियो।
हजुर। अनि यिनीहरू भान्जा अनि भन्जी चाहिँ हाम्रो घरमा थिए। अनि आमा चाहिँ सायद उहीँ माइतीतिर हुनुहुन्छ कि आज साँझ भइसक्यो, राति भइसक्यो, त्यहीँ सुत्नु भएछ कि, त्यही भएर आशामा उनीहरू चाहिँ त्यति चासो दिएनन्।
ए, कतै नजिकमा जानु भएको छ, साँझ आउँछ भन्दा पर्खिँदा पर्खिँदा बिहान त्यस्तो अवस्थामा देख्नुभयो।
आज हजुर हजुर हजुर। अनि आज चाहिँ 11-12 बजीतिर घाँस काट्न जाने मान्छेहरू चाहिँ त्यहाँ गए अनि एउटा दुपट्टा देख्नुभयो। त्यही भएर चाहिँ उनीहरू आएर गाउँमा चाहिँ गुहार गरे।
अब त हेर्नु त, अब अहिले धानको सिजन छ, खेतबारीमा अन्नहरू स्याहार्नुपर्ने धेरै छ, त्यसलाई गोडमेल गर्नुपर्ने धेरै छ। अब तपाईँहरूलाई पनि जान त डर भयो त।
थियो हो त नि, हामी पनि त त्यहीँ खेत छ हाम्रो, हामी चाहिँ जान्छौँ घाँस काट्न। अनि मकै छ, मकै पनि हेर्दै गर्न जान्छौँ अनि डराउँदै डराउँदै।
डराउँदै डराउँदै हेर्नुहोस् त, बोल्न सक्नु भएको छैन, तर त्यो बाघलाई नियन्त्रण गर्नका लागि यो आवाज भने दमदार छ।
हजुर।
किनकि हामीले त्यो बाघलाई जुन सबै एउटा राज्यले गर्नुपर्ने, जुन बाघलाई नियन्त्रण लिनुपर्ने, जसरी पनि नियन्त्रण लिनुपर्छ। हाम्रो घर आँगन त अझै परै जाओस्, जुन नजिकैको खेतमा गोडमेल गर्न, जुन अन्नबालीलाई स्याहार्न भने धेरै गाह्रो छ भनेर भन्नुभएको छ।